हर्क साम्पाङज्यूले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि स्ट्याटसमा फेसबुकमा मैले देखाएको थिएँ होइन, बालेनजी र म मिलेको चाहनु देख्नुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ लाइक गर्नु, यो स्ट्याटसलाई चाहिँ लाइक गर्नु भन्ने टाइपको चाहिँ एउटा स्ट्याटस लेख्नु भएको रहेछ, मैले देखाएको थिएँ होइन। तर के यो लाइकै कमी भएर यस्तो लेखा हो त? होइन नि होइन। वास्तवमा भन्नु भने हर्कजीले चाहिँ के गर्न खोज्नु भएको छ भन्दाखेरि भित्रभित्र चाहिँ छ क्या, माया छ क्या हर्कजीलाई पनि होइन, त्यस्तो छैन क्या, त्यो बाहिर त्यो स्ट्याटसहरू मात्रै हो क्या होइन। तर त्यो पनि बन्द गर्नु होला, राम्रो राम्रो कुराहरू मात्रै सेयर गर्नु होला होइन। त्यही भएर तपाईँ र बालेन भनेको चाहिँ एकदम राम्रो व्यक्ति हो कि तपाईँ भनेको चाहिँ अर्ग्यानिक हातहरूले प्रयोग गरेर चाहिँ विकास गर्न खोज्नुहुने हो होइन। बालेनजी भनेको चाहिँ अलिकति टेक्नोलोजी जमानाहरूलाई चाहिँ अलिकति चाँडो हिसाबले गर्ने भन्ने दुइटामा त्यति फरक छ कि अरू खासै केही फरक चाहिँ छैन होइन। मलाई चाहिँ तपाईँहरू अलि मिलेको, देशलाई एक हिसाबले अगाडि बढाएको चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन। त्यही भएर तपाईँहरू चाहिँ एक आपसमा चाहिँ विवाद नगर्नु होला भन्न चाहन्छु है। कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। किनभने हामी भनेको एक नेपाली हो, एक नेपालीले अर्कोको खुट्टा तान्ने, हामी सबै दाजुभाइ हो नि यार, त्यसरी हुँदैन नि होइन। त्यही भएर सबैजना मिलेर चाहिँ देश बनाऊ, सबैजना श्रम संस्कृति पनि ठिक छ होइन, जता पनि ठिक छ के, घन्टीमा पनि ठिक छ। भ्रष्टाचार गर्नु भएन, चोर दलाल फटा काम गर्नु भएन, जुनै काम गर्दा नि हुन्छ, हामीले राम्रो हिसाबले काम गर्नु पऱ्यो होइन। तपाईँले जे गर्यो भ्रष्टाचार गर्नु भएन, राम्रो काम गर्नु पऱ्यो, त्यो ठिक हो। मैले जे गर्यो मैले भ्रष्टाचार गर्नु भएन, त्यो ठिक हो क्या होइन। त्यही भएर चाहिँ कस्तो हुन्छ भनेदेखि हामी सबै चाहिँ एउटै भएर चाहिँ काम गर्नु पऱ्यो कि, घरि त्यो घरि यो भनेर चाहिँ हुँदैन है। हाम्रो देश भनेको धेरै 20 वर्ष जति चाहिँ तल भइसकेको छ क्या। त्यही भएर यो देशलाई चाहिँ अलि अरूको देशहरूसँग टक्कर लिएर चाहिँ अगाडि बढाउनु पऱ्यो। हाम्रो योजना चाहिँ त्यही हो होइन। हामी जहिले तँ माटो म घन्टे यताउता त्यो हुँदै हुँदैन है, सबैजना चाहिँ मिलेर अगाडि बढ्नु पऱ्यो भन्ने चाहिँ मेरो भित्र मनको कुरा हो होइन। त्यसैले हामी चाहिँ मिलौँ, विरोध नगरौँ, विवादमा नआउँ, हामी सबै मिलेर चाहिँ देश अगाडि बढाउनुपर्छ। जस्तो भए पनि माटोको समर्थकहरूलाई पनि हामी साथ दिनुपर्छ, घन्टीको समर्थकहरूलाई पनि साथ दिनुपर्छ, एक आपसमा मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो मेरो होइन। त्यही भएर घट्टे खोलामा पुल बनायो भनेर विरोध गर्न मिलेन, के हो कुरा उसको मनभित्र हो नि होइन, त्यो के हो बोल्नु पऱ्यो होइन। भ्रष्टाचारहरू गर्नु भएन, चन्दा उठायो अनि ठुलो पुल बनाउँछु भनेको थियो, अहिले चाहिँ घट्टे खोलामा काठको पुल बनायो भन्ने कुराहरू पनि छ। हामीले एक्कासी त्यस्तो कुरा नबुझेर चाहिँ हावातालमा होइन फेसबुकहरूमा पब्लिक गर्नु हुँदैन क्या होइन। मलाई चाहिँ त्यही लाग्छ, भ्युजको लागि मान्छेले दुनियाँ दिवाना एआईले बनाएर गरिरहेको हुन्छ। त्यही भएर हामी पनि होइन अलिकति कस्तो हुन्छ भने रियल कुराहरू मात्रै बोल्नु पऱ्यो क्या, त्यस्तो फेक कुराहरू चाहिँ बोल्नु मिल्दैन क्या होइन है। सबैजनालाई त्यही भन्न चाहन्छु, एकअर्कालाई चाहिँ विरोध नगरौँ, सबैजना तँ त म म होइन, यो यस्तो उस्तो चाहिँ भन्न नपरोस् है। सबैजनाले राम्रो काम गरौँ, सबैजना अगाडि बढौँ। जय देश, जय नेपाल।